नमस्ते साथीहरू, आज हामी तपाईहरूको सामु पोखरा विमानस्थलको लेटेस्ट अपडेटको इन्फर्मेटिभ भिडियो लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ। पोखरा इन्टरनेसनल एयरपोर्ट नेपालको सुन्दर सहर पोखरामा पर्छ। यो गण्डकी प्रदेशमा पर्दछ। यो एयरपोर्ट हालको पोखरा डोमेस्टिक एयरपोर्टबाट करिब 3 किलोमिटर दूरीमा पर्दछ। कन्स्ट्रक्सनको काम सन् 2016 अप्रिलमा भएको थियो। यो एयरपोर्ट सन् 2021मा सिद्धिनेछ र यसको लागत करिब 350 मिलियन युएस डलर हुनेछ। चाइनाको CAMC इन्जिनियरिङले यो एयरपोर्टको काम गर्दैछ। यस एयरपोर्टले वर्षको 10 लाख मानिस ह्यान्डल गर्न सक्ने क्यापासिटी हुनेछ भनेर भनिएको छ। पोखरा इन्टरनेसनल एयरपोर्टको रनवे 2500 मिटरको हुनेछ र 5वटासम्म न्यारो बडी एयरक्राफ्टहरूलाई पार्किङ दिन सक्ने क्षमता यसको हुनेछ। यसमा डोमेस्टिक र इन्टरनेसनल गरी दुईवटा टर्मिनल बिल्डिङ्सहरू हुनेछन्। हालसालै काम तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिले सोइल कटिङ, रनवेको फिलिङ भइरहेको छ। एक्सक्याभेटर्स, डोजर्सहरूले रनवे बनाउने काम गरिरहेका छन्। अहिले जम्मा 15% को काम चाहिँ पुरा भइसकेको छ भनेर प्राविधिकहरूले भनेका छन्। रनवे, ट्याक्सीवेको काम धमाधम भइरहेको छ। डिजाइनिङको काम पनि भइरहेको छ। अहिलेसम्म काम राम्रो भएको छ भनेर इन्जिनियरहरूले पनि भनेका छन्। हालसालै फाउन्डेसनको काम मात्रै भएकाले र यो नै सबैभन्दा गाह्रो र काम नदेखिने किसिमको कन्स्ट्रक्सन हुन्छ। अब यस पश्चात डिजाइनिङ भएपछि टर्मिनल बिल्डिङ्सहरू बनेपछि काम भएको पनि देखिनेछ र अहिलेसम्म प्रगति हेर्दा काम चाहिँ 2021सम्म सिद्धिन्छ भनेर धेरै प्राविधिकहरूले आँकडा गरिसकेका छन्। यसरी राष्ट्रिय गौरवको योजना पोखराकै सबैभन्दा ठुलो यो योजना समयमै सिद्धियोस्, हाम्रो शुभकामना। नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक गौतम बुद्ध एयरपोर्ट भैरहवामा जुन अर्को वर्ष परीक्षण उडान गर्ने क्रममा छ, त्यसपछि देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा पोखरा हुनेछ र त्यसका साथसाथै बाह्रको निजगढमा पनि अर्को ठुलो अन्तर्राष्ट्रिय विमानस्थल हुनेछन्। यति भइसकेपछि नेपालको विकास झन तीव्र गतिमा हुनेछ भन्दा कसैको दुई मत नहोला। यति भन्दै आजका लागि म बिदा चाहन्छु साथीहरू। कृपया यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू प्लिज हाम्रो Baburam Soti channel which is only about नेपाललाई सब्सक्राइब गरी हाम्रो हौसला र मनोबललाई अझ उच्च पारिदिनु होला। धन्यवाद।